सम्पूर्णलाई नमस्कार, जोडले म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरको माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। यस्तै हो साथीहरू, म यो हिजो चितवनदेखि यहाँ माइती गाउँ आएको अनि तनहुँ। तर साथीहरू यस्तो उराट लाग्दो, यस्तो विरक्त लाग्दछ कि गाउँमा मलाई यस्तो मनै लागेन भिडियो बनाउनु पनि। बिहान लगभग अहिले 12 बज्न आँटिसकेको छ। मलाई भिडियो बनाउन मन थिएन कि कुहिरो खोल्ला बनाउँला, कुहिरो जाला बनाउँला, घाम लागेर बनाउँला भन्ने मेरो सोच थियो कि, तर कुहिरै खुलेन। त्यही भएर म चाहिँ मामाको घरदेखि यता मेरो सानो दुधु बजेको घर आउँदैछु। अनि त्यही हो साथीहरू, अब गाउँ आउन नि मन लाग्छ, म आइरहन्छु 2-3 महिना, 2-3 महिनामा त आइरहन्छु। आया टाउको दुख्यो के, आइराखेको हुन्छु। तर मलाई के गर्ने, किन पहिला पहिला त्यति आउँथेन, बाबा आमा पनि धेरै सक्ने हुनुहुन्थ्यो, अब पाठै हुनुहुन्थ्यो नि त। अब चाहिँ जता गयो मेरो बाबामा आमा मात्रै होइन कि जुन घर गयो बुढाबुढी, कोही त अझै अलिअलि खत्रा खुत्रुक हिँड्न सक्ने, हल्का आफ्नो कामहरू पनि गर्न सक्ने खालको हुनुहुन्छ। कोही दाइ भाइ, सरी दाइ भाउजू अनि ठुल्बा ठुल्यामाहरू। तर कोही चाहिँ यस्तो भाउजूहरू त बिचरा बिस्ताराबाट उठ्नै नसक्ने खालको, बोलेर एकचोटि बोल्यो दुईचोटि बोल्दाखेरि बुझ्न नसक्ने त्यस्तो त्यस्तो भइसक्नु भएको छ। त्यही भएर यति विरक्त लाग्छ, यति मन चाहिँ कस्तो अमिलो दुखेर कुँडिएर आउँछ। त्यही भएर हामी आएर हुने त केही होइन, तर हामी आउँदाखेरि जे भयो नि बुढापाकाहरू खुसी हुन्छ नि त, ए फल्ना पनि आएको रहेछ भन्ने हुन्छ। अनि त्यही भएर हजुरहरू पनि आफ्नो काम व्यस्तताले, आफ्नो बाध्यताले जहाँ कहीँ रहनु भए पनि मेरो एउटा रिक्वेस्ट के मलाई मनमा लागेको कुरो हजुरको लागि भनेको मात्रै हो। मलाई मनमा लागेको कुरो के फुर्सदमा एक वचन बोलाउनु भयो भने लिएर बोकेर आउन त केही सकिन्छ र, हामीले त एउटा माया हो नि त बोकेर आउने। बुढापाका हाम्रो अग्रजहरूलाई अरू के नै दिन सक्छौँ र हामीले। त्यही भएर हजुरहरू पनि जहाँ आफ्नो काम व्यस्तताले जहाँ रहनु भए पनि कहिलेकाहीँ आमा बाउ दाइ भाउजू आफ्नो इष्ट मित्रलाई नि टाइम निकालेर आफ्नो गाउँ फिर्नु होला। के कस्तो छ, ल्याउन केही पर्दैन, केही दिन पर्दैन, हामीले बोलिदिने हो नि त, एउटा माया दिने हो, उहाँहरूलाई सद्भाव, एउटा इज्जत सम्मान दिने हो नि त। त्यही भएर मैले त दिन त केही सक्दिनँ, घर घर गएर डुलेर बोलाएर हिँड्छु सबैलाई। त्यही हो, मैले चाहिँ घर घर गएर सबैलाई बोलाएर हिँडेको भिडियो पनि अब कसैले त क्यामेराहरू फेस गर्न खोज्छ, राम्रो पनि लाग्छ, तर कसैलाई मन पर्दैन, के गरे होला कस्तो गरे होला भन्ने एउटा नराम्रो सोचाइ पनि हुन्छ नि त। त्यही भएर मलाई चाहिँ सबैको भिडियो बनाउन मनै लागेन के, बनाउन अहिले ऊ पनि छैन, अवस्था पनि भन्नाले मौसमले नि अनुकूल, मौसम अनुकूल पनि छैन कि, एकदम कुहिरो डम्म भएको छ। त्यही हुनाले मैले चाहिँ खासै भिडियो चाहिँ बनाएन, तर सबैलाई भेटेँ, भाउजू, माइली भाउजू, साइली भाउजू, मेरो मामा माइजू, तल बजै बाजे, तल के अरे पिर बाजेहरू, बाजेलाई त भेट्न सकिनँ, बज्यैहरूलाई सबैलाई भेटेँ, अनि माइला मामालाई नै भेटेँ। सबैको अगाडि मोबाइल क्यामेरा त तेर्स्याउन नि त्यति मजा हुँदैन नि त, म राम्रो पनि देखिँदैन, तर एउटा ओकेजन विशेष केही चाडपर्व भएको भए त ठिकै हुन्थ्यो। म चाहिँ त्यत्तिकै भेटघाटको लागि मात्रै आएको। अनि त्यही हो। अनि गाउँ आएपछि सिजन अनुसारको अन्न अनि फलफुल, सागसब्जी तरकारी लान पाइन्छ। त्यही भएर माइजूले चाहिँ झोलाभरि बनाइदिनु भएको छ। आउँदाखेरि रित्तै हात हल्लाउँदै आएको थिएँ, माइजूले झोलाभरि दिनुभयो, लैजानु नानी भन्नुभयो, बोकेर ल्याएको छु। अनि यही त हो माया, भनेको म एक वचन बोलाउन आएको थिएँ र पो माइजूले पनि लैजानुहोस् नानी भनेर दिनुभयो। अब यो त आशीर्वाद हो नि त हाम्रो, हामीलाई उहाँहरूको। त्यही हो, हामीले चाहिँ अब त्यस्तै त हो, बोकेर उहाँदेखि बोकेर ल्याउन नि हामीले न खेती किसान न के छ आफ्नो, न प्लट छ, एउटा आफ्नो जन्मथलो छोडेर एउटा कर्मथलो मात्रै बनाएको त हो नि। त्यही भएर ल्याउन केही छैन, के अरे एउटा बोली वचन सद्भाव इज्जत मात्रै त हो नि। त्यही भएर हजुरहरूले नि हजुरहरूको फुर्सद मिलाएर आफ्नो कर्मथलो छोडेर जन्मथलो आउनुहोस्, आफ्नो इष्ट मित्रलाई बोलाउनुहोस्। उहाँहरूलाई मात्रै फ्रेस हुने होइन कि आफू पनि फ्रेस होइन्छ। त्यही हो। यसले चाहिँ धेरै बोले चाहिँ नभन्नु होला, सास पनि फुल्यो हिँड्दा हिँड्दै। ठिक छ, यो म चाहिँ झाडी झाडी बाटो, मोटरेबल बाटो त छ, यो बाटो बल्ल नयाँ नयाँ खन्दैछ कि, देख्नु सक्नुहुन्छ यताको, यी देख्न सक्नुहुन्छ। अब बन्छ होला सायद, यही बाटो हिँड्दैछु म। त्यही हो साथीहरू, भिडियो चाहिँ धेरै लामो भयो जस्तो छ। म चाहिँ यो खास यो बाटो चाहिँ मेरो मामाको घरदेखि बजैको कान्छी बजैको, मेरो दुदु बजैको कान्छी बहिनी हुनुहुन्छ कि बिचरा, उहाँ पनि एकदम वृद्ध भइसक्नु भएको छ। त्यही भएर तिजमा भेटेर गएको थिएँ, अस्ति केमा आउँदा चाहिँ म भेट्न सकिनँ, म चाहँदा चाहँदै नै म तल झर्न सकिनँ, म भेटिनँ। यसपालि चाहिँ जसरी नै बोलाएर जान्छु। मान्छेको मान्छे हो, जन्मपछि मृत्यु निश्चित हुन्छ, त्यही माथि उमेर पुगेको आज हो कि भोलि हो भन्ने। अब हाम्रो उमेर भएको मान्छेलाई त मान्छेको के हुन्छ आज अहिले छ त भरे के हुन्छ भन्ने थाहा हुँदैन भने उहाँहरू त भनौँ न उमेरले पनि नेटो काटिसक्नु भएको छ। आश लाग्छ नि त उहाँहरूलाई पनि, मेरो नाति नातिना मेरो छोरा छोरी आएर बोलोस् भेटोस् भन्ने उहाँहरूको नि अरू नै के नै चाहना हुन्छ, त्यही त हो उहाँहरूको चाहना भनेको। त्यही भएर बज्यैलाई भेट्न आउँदैछु। त्यही हो साथीहरू, हजुरहरू पनि आफ्नो समय फुर्सद मिलाएर, आफ्नो काम व्यवहार मिलाएर आफ्नो हजुरबा हजुरआमा बाबा आमा मामा माइजू हुनुहुन्छ नि, उहाँहरूलाई भेटघाट गर्नुहोस्, बातचित गर्नुहोस्, भलाकुसारी गर्नुहोस्, मनको के भन्छ तृष्णा हुन्छ नि, एउटा छुट्टै किसिमको एउटा आफन्तसँग भेटेपछि मजा त्यो मेटाउनुहोस् है त, मेटाउनुहोस्, भेटाउनुहोस्, अनि त्यत्तिकै फ्रेस हुन्छ। यता यता ल, उडान खाने मैयाहरू अनुसा ल, ए ल ल, यता तिनजनै बस न, उडान खाएर यो नानीहरू उडेर परी झैँ उडेर हिँड्ने अरे। ऊ त ल भागो भागो भागो, अस्ताउन लागेको घाम है यो हाम्रो गाउँबाट देखेको। मेरो आमा चाहिँ ऊ मैले कोदालो देख्दैन भनेर यता आउनु भयो आमा पनि। अदुवा खन्न आएको हामी। अब चाहिँ यता छ हामी, यता छ हामी। आमा फेरि खोइ आमा कता हो, देख्नु भयो भएन आमाले हामीलाई। ए देख्दो नदेख्दो रहेछ भन्नु। तिमीहरू के लिन आएको? ए गर सबैले हातमा दियो। अर्कोले नि यता हो, देखेन। ल हेलो भनिदेऊ, के छ भन्नु, यता आउ न। ए गर न माथि ल, ए गर। अब गाना जाने जाने छैन गाउनलाई, गीत गाउ त ल। के गाउन जाने छ ल भन त। ल कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, हो कि होइन? ल गाउ त। अनि तिमीहरूले अरू अरू के के जाने हे? रुकुम मैकोटो ल। गुड। ल नाच नाच, हे गर हात ल ल ल रुकुम मैकोटो छिटो छिटो, रुकुम मैकोटो एकचोटि पुरा गीत गाउ त। कीर्तन दादा हुनुहुन्न नि, ल रुकुम मैकोटो ल ल। मन पराउने के अरे?
ओठा देखाउनु यसरी यसरी, मन पराउने ओठा हो कि होइन? ल कसरी मन पराउने? ल गुड भयो। ल बुढाहरूको गाना सुन्ने। हाम्रो आमाको भैँसीको गोठमा त यी अहिले त यो दाउरा छ। भैँसीको भाग मेरो आमा नाम पनि एउटा नमुना मात्रै छ, एउटा म्युजियमको जस्तै देखिन्छ हौ, सङ्ग्रहालय जस्तो देखिन्छ। यस्तो हो भैँसीको गोठ। पहिला टन्नाटन भैँसी हुन्थ्यो के अरे। मेरो आमाको सागबारी, मुसुरो बारी अनि अम्रिसो त्यहाँ देख्न सक्नुहुन्छ। क्या मजाले अम्रिसो। अब कुचो झ्याम यो छिप्पिए छिप्पिए आमा, यो अम्रिसो अम्रिसो यता रुकुमै कोटा। ल के रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो, मन पराउने ओठा हो कि होइन? वा भनेर हात माथि। ल ल ल अनि फेरि गाना अर्को पनि गाउँ ल। अनि के रे के रे ल माली गाईलाई ल। गुड स्याबास। सही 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 सही। अनि स्कुलको तिमीहरूको ऱ्याम्स पनि गाउन ल, म्यामहरूले सिकाउने ऱ्याम्स पनि गाऊ त। ट्विङ्कल ट्विङ्कल भनेको जानिस् जान्दैन? ल ल ल भन त। ल ल छिटो एकछिन, ल छिटो छिटो। खोइ ट्विङ्कल ट्विङ्कल लिटल स्टार। अनि के अरे त्यो पछि? निमाले नि बिर्सिएछ अब त, तिमीहरूले के अरे सम्झिने, निमाले त बिर्सियो, खायो पोलेर निमाले। ल गीत गाना ल हो हो ल ल ठिक छ, बिर्सिनुहुन्न नि। ल साथीहरू म चाहिँ अदुवा खन्न आउँदैछु। यी देख्न सक्नुहुन्छ हाम्रो आमाले लगाउनु भएको अदुवा। यी कत्रो कत्रो फले। अब मैले यो खन्ने है, यहाँ खन्नलाई मेरो त्यहाँ फोटो खिच्ने केही मिल्दैन, भिडियो सिडियो बनाउनु मिल्दैन, त्यही भएर मैले देखाउँदैछु। यहाँ एउटा गाछ छ, यहाँ एउटा, अनि ए यहाँ पुरै कत्रो कत्रो माटो फक फक पारेर माथि माथि आउँदो रहेछ नि त आमा। यी आमामामा हेर्नु त,